यो चाहिँ धान रोपिराख्नु हो अरू क्या, यस्तो सुक्खामा गाइज नि त।
भात खाने हो सबैजनाहरू।
खेल्न लाग्यो
भाँडाकुटीहरू
हो। ल खेल, कसरी खेल्छौ ल गाइज हेर्नु अगाडि कसरी खेल्छन् यिनीहरू। हजुरहरू खेल्नु छ कि यस्तो तरिकाले त लडिरहन्, खालि खेलिरहन्। ओइ सरबत खान्छौ कि नै? Hello guys, good morning, welcome in our new vlog. I हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु। म चाहिँ भर्खर भर्खरतिर उठेर च्याप्टर नहाई गरेर फ्रेस भएर चाहिँ पढाउँछु गाइज। अनि गाइज ट्याक्क हिजो कपडा सपडा धोएको थिएँ नि त, अनि त्यो कपडा सपडा सुकेर ट्याक्क तयारी भइसक्यो। यहाँलाई हो पटाएर राख्न बाँकी छ, ट्याक्क झोलामा राख्छु अगाडि हेर्दै ध्यान।
Hour later.
Guys ट्याक्क कपडा सपडा मिलाएर ट्याक्क त्यो झोलामा राखेँ। अनि हल्का त्यो बन्डी चाहिँ पसिना अलिअलि चिसो छ, बाहिर त सुकाएँ एकछिन। अनि मैले ल्याएर त्यहाँ हल्का उभाइदिन्छु, त्यो पङ्खा चलिरह नि त, अनि अलिअलि सुक्छ। अनि बिस्तारै बिस्तारै झट्ट मिलाइसकेँ। अनि यता पनि ट्याक्क यो चाहिँ खटिया हो कि गाइज, खटिया भन्ने त हजुरलाई थाहा कि नै गाइज? खटिया भन्ने त थाहा हुनुपर्छ नि गाइज, हजुरलाई थाहा होला नि, हजुर नि सुत्नुभयो होला अथवा देख्नुभयो होला। क्याप लगाएन, कपाल त सानै छ फेरि, अनि कपाल ठुलो नभए नि हुन्थ्यो। अनि यताबाट चाहिँ मस्तको घाम हुँदा बिहान बिहान यस्तो छ वरिपरिको यताको वातावरण। अनि अब कपडा सपडा सुकाएको यहाँ हो, यस्तो हरियाली ट्याक्क धानको बिउहरू यतातिर ट्याक्क मस्तको अब आनन्द खाइरहेको यस्तो हरियाली वातावरण। ऊ धेरै नै माथिको बबाल बबाल भ्यू, गाडीहरू गुडिरहन्, रुखहरू चलिरह हावा लाएर। यता चाहिँ हाम्रा भाइ बहिनी, अर्को पनि बहिनी हो। ल यहाँ चाहिँ भाँडाकुटी खेल्दैछन्। के खेल्न लाग्यो
भाँडाकुटीहरू
हो? ल खेल, कसरी खेल्छौ ल गाइज हेर्नु अगाडि कसरी खेल्छन् यिनीहरू। हजुरहरू खेल्नु छ कि यस्तो तरिकाले बचपनमा देख्न सक्नुहुन्छ। म पनि खेलेको थिएँ भाइ बचपनमा, अहिले त अब ठुलो भइसक्यो नि त, अहिले त खेलिन्न, अहिले त अब त्यस्तो उसो हुन्न, अरू अरू खेलिन्छ। पहिला पहिला खेलिन्छ त हजुरहरू खेल्नु हुँदैन, कमेन्ट गर्नु होला। यिनीहरू कसरी खेल्छन् भाइ बहिनीहरू हेर्नु अगाडि र इन्जोय गर्नु है त। सब्जी बनाउने हो, यसरी सब्जी बनाउनु रहेछ गाइज नि त भाँडाकुटीमा। तिमी चाहिँ के? हँ? तिमी चाहिँ के? हँ?
दोकनको मान्छे हो।
हो, व्यापारी हो न, व्यापारी हो न। युट्युबमा आउँछ के यो? तिमी चाहिँ के? ओइ तिमी चाहिँ के?
यो नि हो दोकानको मान्छे त होइन, मसँग
के? खाना बनाउने?
होइन, अलि यिनीहरू दोकानको मान्छे त।
खाना बनाउने मान्छे न। बनाऊ बनाऊ बनाऊ। भाँडाकुटी खेल्ने क्या भाइ बहिनीकै उहाँ अगाडि।
2 hours later.
ल गाइस म चाहिँ यता हो। अनि भर्खरै मेरो खानपिन भइसक्यो बिहानको टन्नै त मस्तै त। अनि यहाँको मेरो परिवारको सबैको अनि हजुरहरू पनि भयो होला। अनि के छ खबर, सन्चै आरामै हुनुहुन्छ? अनि हाम्रो घरमा यहाँ घर नम्बर थियो नि त गाइज। अनि अहिले चाहिँ भर्खरै आएर टाँस्नु भएको ठ्याक्कै बाणगङ्गा नगरपालिका वडा नम्बर 10 यस्तो भनेर टक्क टक्क उहाँ ऊ त्यो बाइकमा हुनुहुन्छ दुईजना ती दाजुहरूले उहाँ टाँसेर जानुभएको, अरू पनि टाँस्दै हुनुहुन्छ गाउँमा, अरू नटाँसेकोमा कता कति टाँस्यो कता कति टाँसेन त्यस्तैमा यस्तो हो। उहाँ पनि टाँस्यो गाइज तलतिर लगाइछ नि त उता आर्यन भाइ टक्क लाएर बाह्र खोरमा के गरे?
केही पनि नगरे।
लुक्न गएको?
हजुर।
लुक्न।
नै बस्न आएको।
तिन तात्यो होला माथि,
कति
गर्मी हो।
माथि हो।
बहिनी छन् उता चाहिँ भैँसी त बालेगाली गर्नु उता पाडा र पाडी छन्, भैँसीको पाडा भैँसी त्यहाँ छ गाइज। यस्तो यता सुकाएको भयो टक्क तोरीहरू टक्क यस्तो छ माथिको मौसम टन्टलापुर घाम लाग्यो गाइज। सब भाइ बहिनीले खोरको ट्याक्क अगाडिको घाँस उखाल्दैछन्।
घाँस होइन बिउ।
धानको बिउ भन, धान उम्रियो त्यही यहाँ कुखुरा गाइज त्यो राखिदिएको खसेको दानाबाट उम्रेको बिउहरू।
काम पाएनौ?
काम त आयो त कि भइहाल्छ कि।
गाइज चाहिँ हेर्नु त चिल पारामा चिल उडिरहेको मस्त देख्न सक्नुहुन्छ अलिअलि। यो चाहिँ धान रोपिराख्नु हो अरू हल्का यस्तो सुक्खामा गाइज नि त फल्छ यो क्यार्ने हो फलेपछि।
भात खाने हो सबैजनाहरू।
यस्तो राम्रो फुलहरू फुलिरहने यहाँ, पुतली उडिरहन् मस्त फुलमा। अर्को यहाँ भाइ लुक्या नि फेरि देखाउनलाई केही नगरी त बस्नै नसक्ने गाइज। गाइज यता चाहिँ टक्क भाँडामा कागती मिचाएर कागतीको रस यहाँ राखेर गाइज म चाहिँ फ्रिज खोल्न आएँ। फ्रिज खोलिसकेँ अनि भित्र चिसो गाइज होइन, टक्क फ्रिज अनै छ। अनि बाहिर त लास्ट गर्मी हो नि त गाइज। अनि हामीले सरबत पानी बनाउनु लाग्यो कि कागती चिनचिना घोलेर बनाइन्छ अगाडि हेर्नु। सरबत पानी बनाउँदै हुनुहुन्छ बाबाले। यो नुन यो के हो?
चाट मसला।
चाट मसला। चिसो पानी फ्रिजको भर्खर ल्याएको। यिनीहरू त लडिरहन् खालि खेलिरहन्। ओइ सरबत खान्छौ कि नै? सरबत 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 खान्छु। फिट्दै हुनुहुन्छ घोल्दै। त्यो नलडाउ त। भाइ बहिनीले के गर्ला? ए ल भाइले गरे, तिमीले पनि गर ल, सक्छौ कि ल?
यस्तो
अँ कस्तो अरे? अँ
बोरी गरम बोरी।
ल तिमीले सक्यो नि त अनि। यति छ भाइ ल गर, यो गर्छु ल। अहिले मिल्दैन कि? कस्तो छ? मिठो मिठो। मैले चाहिँ खाना लगाएँ, दामी टेस्टी छ गाइज। गाइज यस्तो घाम छ अनि सरबत पानी पिएको त आनन्द आयो क्या। अनि यस्तो गर्मीमा त पिउनु पऱ्यो नि त गाइज। अहिले जस्तो होइन, हजुरले पिउनुभयो कि पिउनु भएन के कस्तो गर्नु कमेन्टमा कमेन्ट गर्नु होला। हेलो अरे गाइज, हेलो भनिदिनु।
3 hours later.
नानीले चाहिँ टक्क लगाएर हाम्रो बहिनीले चित्र बनाइरहेको नि त गाइज, कति राम्रो। के को चित्र हो भन त?
फुल।
फुल हो।
घर।
ए अनि गाइज तपाईँले जान्न सक्ने यस्तो बनाउनु कमेन्ट गर्नु होला। हजुरले पनि बनाउनु सक्ने हजुरको भाइ बहिनी यताउतिले यस्तो दामी बनाइरहेन टक्क लगाएर यसरी बनाऊ बनाऊ। ल गाइज चित्र बनेर कम्प्लिट भयो। माखुनी आयो दुइटा भइयो कति छ?
एउटा फुल गराएको थियो।
ल बनाऊ बनाऊ, चारैतिर फर्काएर बनाउनु पर्यो गाइज। काफी कस्तरी चित्र बनाएपछि नि। फाइनल्ली म चाहिँ यता हो अनि ट्याक्कै यता बहिनी र महरू चाहिँ ट्याक्कै साइकल लिएर झोला लिएर सामान लिनुको लागि यहाँबाट घरबाट चाहिँ जाँदै म बनकटी। यस्तो छ वरिपरिको माहौल सर र यताको देख्न सक्नुहुन्छ हजुरले। र लाग्यो है त अगाडि हेरेर इन्जोय गर्नु। टक्क लाएर न उता सनसेट हुन थाल्नु लागेको भ्यू हल्का। म चाहिँ यताको बहिनी पछाडि बसेँ, टक्क लगाएर साइकल चलाउँदै मेरो यात्रा चाहिँ अगाडि कन्टिन्यू सुरु हुँदैछ। यस्तो हेर्नुमा बबाल सनसेटको भ्यू के अगाडि देख्न सक्नुहुन्छ हजुरले। यही सफारीको घुम्टीहरू भयो, उता नि हल्का फुल्का दोकान छ। सनसेटको भ्यू हेर्नु क्या लोभ लाग्यो मलाई त। यस्तो छ यतातिरको माहौल ट्याक्क होइन चोकतिरको। अहिले चाहिँ टक्क मान्छेहरूको त्यो हो। नमस्ते अङ्कल, त्यो हो त्यही हो। गाइज फाइनली म चाहिँ आउने क्रममा होइन उताबाट हो नि त आएको, अनि ठ्याक्क उताबाट आएको होइन, ठ्याक्क उताबाट आएको। अनि ट्याक्कै चाहिँ यहाँ चाहिँ कस्तो मजाको सनसेटको भ्यू देख्यो के। भिडियो बनाउनु ल मन लाग्यो। अनि बाटो यो भयो सट्ट उता जानलाई। यस्तो छ यताको हरियाली अहिलेको वातावरण। अहिले म र बहिनी भएर चाहिँ साइकलमा देखि यात्रा गरेको होइन, अनि ठ्याक्क यता बनकटी सामान लिन आएको नि त, त्यहीको एरियामा पुग्यो। अनि पछाडिको माहौल भ्यू देख्न सक्नुहुन्छ हजुरले, हरियाली टाइपको रुखहरू यताउति। अनि यस्तो छ अहिले यताको सर र वातावरण चाहिँ टक्क लाएर होइन, त्यो पानी टङ्कीहरू बनेको, मान्छेहरू हिँड्नु हल्का फुल्का यतिको छ गाइज। अहिले चाहिँ यतातिर सर र म अगाडि जान्छु, अगाडि हेर्दै जानु है त हजुरले। सर र यात्रा इन्जोय गरेर रमाउनु।
पुगिसकेँ होइन। अनि टक्क लगाएर यस्तो छ अगाडिको माहौल चाहिँ अहिले होइन। अनि यताको टक्क उयसहरू अनि सामान्यमा मस्तको सनसेट देखिरहेको होइन भ्यू। टक्क लगाएर चाहिँ म र बहिनी भएर चाहिँ टक्क लगाएर होइन घर आइयो क्या दोकानमा। यस्तो छ गाइज उता। अनि गाइज चाहिँ यो बनगटीको पसल ट्याक्कै यहाँ पसलमा आइन्छ गाइज होइन। गाइज मैले त झोलै ल्याउनु बिर्सेछु कि, अनि झोला ल्याएन। अनि जस्तो छ सर पुरा धेरै सामानहरू लगाइछ। अनि सामान किन्ने अनि सेन्टर फ्रुट किन्ने हो 10को एउटा यहाँ मुखमा एउटा बहिनीमा खाँदैन यता र कस्तो छ मिठो होइन।
मिठो।
अनि ट्याक्क यहाँ सामान स्प्राइट किन्ने हो 190को, अनि बिस्कुट 20 खाले 10को सेन्टर फ्रुट यति किनेर हिँड्ने हो। यस्तो छ यताको सर र माहौल। वरिपरि यो सनसेट देख्दा त मलाई लोभ लाग्यो, खालि भिडियो बनाउनु मन लाग्यो। टक्क लाएर होइन सामान किनेर भ्याएर अनि फर्कियो यतातिर। अनि ट्याक्क उता चाहिँ अलिक भिड थियो कि गाडीहरू आइरहेको थिएँ। अनि फेरि बनाउनु भएन, फेरि आफैले बनाउने, बहिनीले फेरि छोप्नु जान्दैन फेरि राम्रोसित, त्यस कारणले फेरि एक्सिडेन्ट हुनसक्छ भनेर त्यसपछि मैले बनाएँ त्यतिखेर। अनि टक्क सामान किनेर लाग्यो घरतिर। पछाडिको सिन देख्न सक्नुहुन्छ। अनि यता पनि अगाडि बबाल भ्यू सनसेट हुँदा आएको, खालि सनसेटको देखाउनु मन लाग्यो मलाई त, कति प्यारोले देखिरहेको गाइज। यस्तो यताको खेतहरूको हरियाली यताउति माहौल टक्क लाग्यो गाइज घरतिर। अब जाँदाखेरि अगाडि के हुन्छ त्यो देखाउँछु। ल गाइज होइन, फाइनली पछाडि चाहिँ बाइक आइरह आएर यस्तो पारामा अगाडि बबाल भ्यू के सनसेट हुन लाग्यो। अनि हरियाली रुखहरूको वातावरण यता हेर्नु के बबाल देखियो, वरिपरि तार सारले यस्तो बाँधेको के वन्यजन्तुहरू यताउति नजाओस् भनेर। घर फाइनली पुग्यो। अनि नानीले त ढोका खोलिन् होइन। अनि यता सामानहरू भयो, चिसो भयो क्या लास्ट फेरि गएछ। म पनि हल्का चिसो भयो। निकाल तिम्रो सामान सबै, झोलै निकाल, झोलै निकालेर लिएर जाऊ। टक्क लगाएर जान्छन् आइयो घर। यस्तो छ यताको माहौल टक्क।
6 hours later.
घर आइसकेर सामान फर्काइसकेर फाइनली अनि यसो यतातिर अहिलेको भ्यू वातावरण चाहिँ हरियाली यस्तो छ टक्क, रुखहरू भइहाल्यो। अनि हरियाली ट्याक्क भ्यू उम्रेको यत्तिको भयो। उता चाहिँ पातलो भएको चाहिँ राम्रो भएन। अनि यहाँ बोरिङ सोरिङ भइहाल्यो टक्क यस्तो छ चरा उडेको। अनि माथि नै आज चन्द्रमा देखेको बबाल भ्यू यस्तो गाइस हेर्न हल्का यस्तो छ सर वरिपरिको रुखहरू भइहाल्यो कदमको।